प्रहरीको माथिल्लो तहमा 30 वर्षे सेवा अवधि हटाएर जागिर लम्ब्याउने प्रयास भइरहँदा तल्लो तहका प्रहरीमा भने निराशा बढ्दो छ। पछिल्लो समयमा राजीनामाको सङ्ख्या भत्तै बढेको छ। दिनमै 10 जनासम्म प्रहरी राजीनामा दिन थालेपछि प्रहरी प्रधान कार्यालयले कुनै पनि सुविधा कटौती नहुने भन्दै पटक पटक सर्कुलर गर्नु परेको छ। धेरैको राजीनामा रोकिदिएका छन्। साउनदेखि पुससम्मको 6 महिनामा 809 जनाले राजीनामा दिएका छन्। पुसमा मात्र 171 प्रहरीको राजीनामा स्वीकृत भएको छ। मङ्सिरमा 127, कार्तिकमा 283, असोजमा 45, भदौमा 58 र साउनमा 125 जनाको राजीनामा स्वीकृत भएको छ। माघमा राजीनामा लिएर आउने अझै बढेपछि गत साता मात्र प्रहरी प्रधान कार्यालय प्रहरी कर्मचारीहरूले पाउने सेवा सुविधामा कुनै पनि कटौती नभएको बेहोरा सम्पूर्ण प्रहरी कर्मचारीहरूमा जानकारीका लागि अनुरोध भन्दै सर्कुलर गरेको छ। प्रशासन महाशाखाले त राजीनामाको बढ्दो कारणबारे अध्ययन समेत थालेको छ। प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्य अन्य अवसरका लागि प्रहरी अधिकारीले राजीनामा दिने गरेको र त्यो पहिलेदेखि नै कायम रहेको समेत।
ए सोचेकै थिइन आकाशै खस्ला, बसेकै रुख ढल्ला।
वास्तवमा पुलिस जहिल्यै प्रतिपक्षमा रह्यो। हरेक आन्दोलनको निशाना प्रहरी नै भए। प्रहरी न कहिल्यै राजाको भयो, न कहिल्यै पार्टीको भयो, न त कहिल्यै जनताको नै हुन सक्यो। आपत पर्दा सबैलाई पुलिस नै चाहिने।